सन्चै छ नि होइन?
एकदम।
डान्स त एकदम राम्रो गर्नु रहेछ है निकिसा बहिनी।
छैन के को राम्रो हुनु डान्स।
होइन, धेरै देख्छु क्या हामी डान्स गरिरहेको के। अनि सानैदेखि डान्स गर्थ्यो हो?
अब यस्तो डान्स भनेपछि त सानैदेखिबाट रुचाएको भनौँ न, डान्स इच्छा गर्ने इच्छा थियो नि त सानोदेखिबाट।
इच्छा थियो पहिलेदेखि?
यत्रो हुँदाखेरि गाउँ गाउँ घरमा नि तिर नि अब मादल बज्यो भने, गीत बज्यो भने नाच्न थालिहाल्ने क्या पहिल्यैदेखिबाट क्या।
ए पहिलादेखि नै? ए त्यही भएर हामीले टिकटकमा देख्छु नि त, जतिखेर नि पुत्रुक पुत्रुक नाचिरहेको देख्छु होइन निकिसालाई, सबैले मन पराउँछ होइन, रमाइलो पनि मान्छ नि त, मान्छेलाई खुसी पार्नु ठुलो कुरा हो नि त, रमाइलो इन्टरटेन गर्नुलाई होइन।
हजुर।
नाच
आफ्नो कला एउटा कलाकार देखाउन किन के हो र, किन लाज र?
त्यही त, प्लेटफर्म छँदैछ टिकटक होइन, हेर्ने दुनियाँले हेरिहाल्छ सबैजनाले भनौँ न। भने अनि डान्स गरेपछि म्युजिक भिडियो पनि खेलेको होला कि के हो?
छ, थुप्रै छ,
गीतहरू आयो कतिवटासम्म खेल्यो अहिलेसम्म?
लगभग त त्यस्तै 20-25वटा जति होला
ए ए ए 20-25 वटा खेलिसक्यो है।
लगभग।
भर्खर भर्खर पनि
भर्खर भर्खर सुरुवात भनौँ न,
अहिले भर्खरै पनि आएछ कुनै म्युजिक भिडियोहरू?
भर्खर पनि एउटा नयाँ अहिले
ए कसको टिममा?
मेरो हेमन्त शर्मा दाईको सँगमा।
ए ए ल बधाई छ तपाईँलाई, तपाईँको गीतहरू तपाईँले डान्स गरेको सुपर डुपर हिट होस् होइन।
हजुर।
अनि थोरै एउटा कुरो सोध्न मन लाग्यो, यहाँ थोरै मैले क्राउन मात्रै देखेँ ट्याटु, कसको नामको ट्याटु हो?
हजुर।
मैले अस्तिदेखि सोध्छु भनेर सोचिरहेको थिएँ।
यो मम्मी बाबाको।
ए ए कहिले बनाउनु भयो पहिले?
कति त्यस्तै लगभग 2-3 वर्ष भइसक्यो मैले उहिले बनाएको।
हो र? कस्तो मजा, कस्तो राम्रो रहेछ कि। अब अरू के के
राम्रो बन्छ, दुखाइ पनि त्यति छ।
राम्रो चिज हुनुलाई दुखाइ सहनै पर्छ फेरि होइन, त्यो त एकदमै। अनि भनेपछि हुर्काइ कहाँ भयो हाम्रो निकिसाको भन्नाले अब त्यस्तो राम्रो डान्स गर्ने बचपनहरू चाहिँ कहाँ बित्यो?
मेरो त त्यस्तै बालकालहरू त त्यस्तै सिन्धुपाल्चोकमा हुर्केको हो, सिन्धुपाल्चोकमै पढेको हुर्केको, पछि आएर चाहिँ काठमाडौँ आएको।
पछि कति वर्षदेखि यता सर्नु?
पछि लगभग कति वर्ष भयो, त्यस्तै 12-13 वर्ष भयो होला, थुप्रै वर्ष भइसक्यो।
ए फ्यामिली सबै यतै सर्नुभयो?
सबै यतै आएको हो क्या।
ए
पहिला दिदी आउनुभएको थियो, अनि दिदी आइसकेपछि सबै यतै सेटल भएको क्या।
को को हुनुहुन्छ परिवारमा चाहिँ?
परिवारमा चाहिँ मम्मी बाबा दिदी बाबुहरू,
ए ए छोराछोरी कति, 3जना?
चारजना भनौँ न,
ए ए तपाईँ कान्छो कि कुन चाहिँ? सबभन्दा सानो कि ठुलो?
त्यस्तै भनौँ होला। सानो।
सबभन्दा सानो हो। त्यसो भए त माया पनि धेरै पायो होला होइन?
माया पनि खासै पाइरहेको छु अहिलेसम्म।
होइन, सबभन्दा सानो भनेपछि पायो हुन्छ नि त। अनि स्कुल यतै पढ्नुभयो?
स्कुल त मैले यतै पढेको,
कतिसम्म पढ्नुभयो?
मैले 9सम्म।
ए 9सम्म, ठिक छ। अनि के पछि छोड्नु भएको हो?
पछि अब यस्तो बिरामी म बिचमा अब इक्जाम दिने बेलामा चाहिँ बिरामी भएको थियो। बिरामी भएपछि अब जानै मन लागेन क्या मलाई।
ए
त्यहाँदेखिबाट चाहिँ खोइ के भयो,
तर छोड्नु चाहिँ नहुने थियो है सकेसम्म।
छोड्नु चाहिँ नहुन्थ्यो, तर अब पढेर नै अहिले के गर्ने छोरो त्यस्तै लाग्छ हो मलाई।
आफ्नो अहिले फेरि अहिले पढ्नु मन लाग्दैन फेरि, आफ्नो खुसीलाई हुन्छ नि, आत्मसन्तुष्टि पढाइ भनेको
कहिलेकाहीँ चाहिँ त्यस्तो लाग्छ, तर पढेर नै दिमागमा खेलिरहेको छ नि त, पढेर नै के गरेछ है मान्छेले, त्यो सोच पनि हुन्छ।
काम गरेर खानुपर्छ भन्ने लाग्छ होला होइन?
बरु काम गरेर यस्तो यस्तो।
बच्चामा कस्तो चकचके थियो कि अलि चुप लाएर बस्ने
बच्चामा त त्यस्तो खासै चकचकी थिएन होला। म
सम्झिँदाखेरि?
सम्झिँदाखेरि नि अहिले खासै थाहा हुँदैन के, सानो सानो बेलामा र ठुलो बेलामा। अहिले ठुलो बेलामा त ए यस्तो जे गर्दा नि सम्झिन्छ नि त, सानो बेलामा त अब के अलिअलि मात्रै।
ए सानो बेलामा अलिअलि मात्र सम्झिन्छ, अलिअलि मात्रै सम्झिन्थ्यो त। बाल्यकाल उता सिन्धुपाल्चोक, त्यसपछि काठमाडौँमै बित्यो है, 9सम्म पढेर छोड्नुभयो।
काठमाडौँमा बित्यो।
ठिक छ। अहिले त काम पनि गर्दै होला होइन,
काम पनि गरिरहेको छु अलिअलि,
जिम्मेवारी पनि होला होइन?
जिम्मेवारी चाहिँ छ नि भन्नु।
यत्रो उमेरमै कति वर्ष हुनुभयो तपाईँले भन्नु मिल्छ?
म अब 22 लाग्यो, 23 लाग्छ।
ए ए 23। भने कति वर्षसम्म चाहिँ नर्मली त्यसरी नै हिँड्नुभयो भन्नाले म चाहिँ जस्तै केटाकै रूपमा भनेर
त्यस्तै अब सानो दिनबाट बच्चै दिनबाट हो, तर इच्छा चाहिँ थियो,
इच्छा चाहिँ थियो होला होइन पहिलादेखि, जस्तै केटीको मनपर्ने सामानहरू मनपर्ने त्यो थियो बच्चामा है बच्चैबाट?
बच्चै दिनबाट हो नि त्यो त, बच्चै दिनबाट थियो।
तर त्यतिखेर त लुगाहरू त केटाकै लाउँथ्यो नि होइन, तर फ्यामिलीलाई त्यो कुराहरू थाहा हुन्न नि त होइन, थाहा थिएन।
अलिकति चाहिँ के लाग्छ, थाहा थिएन।
सकेसम्म अब जे जुन रूपमा जन्मेको त्यही होस् भन्ने हुन्छ होइन परिवारलाई पनि। अनि कति वर्षदेखि चाहिँ ओहो म अब चाहिँ मैले इच्छा गरेको त यो हो नि त होइन, म यसरी नै हिँड्छु भनेर पछि ठुलै भएर गरेको हो कि लुगाहरू यसरी लाउने आफूले?
ठुलै भएर भनौँ न, त्यस्तै लगभग कति 4-5 वर्ष भयो होला लगभग, भर्खर भएर सुरुवात।
भर्खरै हो? पहिला पहिला त भए पनि के चुप लाएर
पहिला भए पनि चुलाएर आफ्नो किन देखाउनु भनेर चाहिँ हो, तर कसैलाई थाहा थिएन।
बाबा आमालाई कसैलाई थाहा थिएन?
पछि गएर चाहिँ अनि यो अति साह्रो खपेर बस्नुभन्दा बरु ए इच्छा मारेर जबरजस्ती मारेर भन्दा बरु खोलौँ है भनेर मेरो सोचमा चाहिँ त्यो भयो।
त्यो इच्छा मारेर बसे जस्तो भएन जबरजस्ती। कति वर्षको थियो याद छ? लगभग म यसरी खुलेर आउँछु भनेर।
त्यस्तै म थियो होला 17 वर्ष जति,
17 वर्षको भने चाहिँ केही हदसम्म बुझ्ने भइसकेको थियो होइन, 9 क्लास पनि पढिसकेको थियो।
17।
ए त्यसरी खुलेर आउँदा डाइरेक्ट आफ्नो परिवारलाई भन्नुभयो कि आफैले आफ्नो हिसाबले लुगाहरू लाएर हिँड्नु?
होइन, मैले फ्यामिलीहरूलाई भनेन, कहिले पनि भनिनँ।
भनेन? कहिले पनि भनेन? जस्तै अर्को लुगाहरू लाउँदा, केटीको लुगा लाउँदा मम्मीहरूले देख्दाखेरि के भन्नुहुन्थ्यो जवाबमा चाहिँ?
त किन यस्तो गरिस् भनेर चाहिँ भन्थ्यो, तर उनीहरूले नि अब थाहा हुँदैन नि त फ्यामिलीहरूलाई नि खासै।
ए अब यति रहर लगाएर लगाएको भन्थ्यो होला होइन? ए भने सुरुमा भन्नु भएन, अनि
सुरुमा चाहिँ भन्नु भएन, पछि पछि गएर चाहिँ थाहा भयो।
थाहा भयो यसरी नहिँड्नु त भन्नुभयो होला है।
त्यसरी चाहिँ होइन।
यस्तो हुन्छ नि त, अब हाम्रो आमा बुवाहरू पनि समाजमा पहिलादेखि नै होइन त्यस्तो स्वीकार्दैन नि त। अनि त्यो भएपछि त त्यो गल्ती त होइन, तर स्वभावैले चाहिँ अब जस्तो रूपमा जन्मे त्यही होस् भन्ने हुन्छ नि त होइन। समाज अलिकति भनौँ न बुझ्न सक्ने नभइसक्यो भएर पनि होला स्वीकार्न खोज्दैन नि त। भने पछि पछि केही अप्ठ्यारो आयो परिवारमा यसरी नै हिँड्न थाल्यो सुरु सुरुमा चाहिँ?
त्यस्तो अप्ठ्यारो त केही गाह्रो साह्रो त होइन।
परिवारले धेरै केही गर्यो, दायाँ बायाँ छरछिमेक परिवार
त्यस्तो छरछिमेकीहरूले चाहिँ अब आफन्तहरूले चाहिँ भन्ने चाहिँ भनिरहेको हुन्थ्यो, तैपनि म कसैको कुरा विश्वास नगरेर आफ्नो अगाडि बढेको, आफ्नो एउटा कला देखाउने, आफ्नो तरिकाले जिउने हो, जिउनु सक्नु पऱ्यो।
किन यसरी हिँड्यो, बाबा आमालाई टचर आफू जे हो त्यो त जिउन सक्नु पर्यो होइन, जिउन पाउनु पर्यो।
त्यो अरूहरूले रोकाएर रोक्ने होइन नि त, हो कि नै?
हो नि, जस्तै सुरु सुरुमा दबाएर त राख्छ नि कति होइन, समाजको डरले, छरछिमेक आफन्तको डरले त हो नि
त्यो दबाएर राख्छ कति। म त्यस्तो त मैले कति खपे त्यो अति भएर म के गरेको
है। बच्चामा अनि त्यसो छ साथीहरूले पनि किन तिमी यस्तो बनेको यस्तो यस्तो भन्थ्यो त
साथीभाइले त स्कुलमा त कति जिस्काउँछ जिस्काउँछ।
स्कुलमा? त्यो गाह्रो पनि भयो होला स्कुल जान पछि है,
पछि गाह्रो भन्दाखेरि नि त्यही भएर मैले कारण छोडेको कारण त्यही भएर।
त्यसले गर्दा नै होइन। हाम्रो समाजमा त्यही हो, अलिकति फरक हुने बित्तिकै बाँच्न चाहिँ दिँदैन कि,
फरक हुने बित्तिकै अलिकति मान्छेको नेगेटिभ तरिकामा गइहाल्ने क्या दिमाग।
सहज पनि कति सहने होइन, त्यहाँ नेगेटिभ कुराहरू त गाह्रो हुन्छ, सानै मान्छे हुन्छ
अब त्यतिखेर सानो बानी भन्दाखेरि नि धेरै कुरा सोचे पनि सोचिराख्यो भने नि अलिकति डिप्रेसनमा जाला कि भन्ने अलिकति डर चाहिँ हुन्थ्यो, तर त्यो फिल अहिलेसम्म पनि छ।
जानु। त्यो अहिले त अलिक खुल्न सक्यो नि त होइन, अहिले खुल्दै गएपछि आफू जे हो त्यो जिउन थालेपछि स्वीकार्दै जान्छ।
अहिले त अलिक खुल्न सक्यो तैपनि।
दायाँ बायाँ मान्छेले कति चाहिँ भन्छ त होइन, आफू त जिउनु पऱ्यो नि त आफू लागेको कुरा। म जबरजस्ती चाहिँ म जुन होइन त्यो त किन बाँच्नु त होइन। ठिक छ भनेपछि त्यही कारणले पढाइ छोड्नु पऱ्यो भनेपछि पछि काममा पनि लाग्नुभयो होला
हजुर, काम त मैले कति गरेँ गरेँ पहिला।
है। यति सानो उमेरमा काम गर्नुभयो, यो व्यवहारले गर्दा पनि जिम्मेवारी थप्यो होला होइन। भनेपछि अहिले त आमा बाबाले सबै अहिले त नर्मलै होला होइन, फ्यामिली छरछिमेक? त्यही तपाईँलाई अलिकति ऊ आउने भनेको नराम्रो आउने भनेको सामाजिक सञ्जालतिर टिकटकतिर ट्रोल बनाइरहेको हुन्छ होइन, कमेन्टहरू पढ्ने गर्छ गर्दैन
टोल बनाउने कमेन्टमा चाहिँ म वास्तै गर्दिनँ, त्यो कमेन्ट नै भुक्नेले भुकिरहेको छ, अब खुट्टा तान्ने त्यो डिप्रेसनमा गइहाल्छ।
हो? त्यो हेऱ्यो भने त मान्छे त डिप्रेसनमै जान्छ फेरि होइन।
त्यो कमेन्टको पछाडि लागेर मान्छेको के कसैले के भन्छ है, कोही के भन्दो रहेछ भनेर त्यो निहालेर हेर्ने होइन नि त, आफ्नो तरिकाले हिँड्ने हो नि त, आफू सही हुनु पऱ्यो बस त्यति हुनु।
त्यो चाहिँ गर्न नहुने हो जस्तो लाग्छ, किनभने यस्तो हो होइन,
हाम्रो यो समाज अलिकति के छ क्या, अबुझ खालको
म पनि मान्छे हो, तपाईँ पनि मान्छे हो होइन, अलिकति फरक भयो भन्दैमा उसको चाहिँ भावना नहुने भन्ने हुन्छ त? हुँदैन नि होइन।
होइन। अब योमा ममा पर्ला, भोलि गएर हजुरको छोरालाई पर्ला, छोरीलाई पर्ला,
पर्ला, उसको जसले भन्यो उसको छोराछोरीले पनि पर्न सक्ला,
त्यही त भनेको, उसको छोरालाई पर्ला, छोरीलाई पर्ला, सबैको फ्यामिलीलाई पर्छ नि, पर्दैन?
छोरीलाई पर्ला, कतिखेर हुन्छ थाहै हुँदैन कि।
यो पृथ्वी गोलो छ कि पालोको पैसा घुमी घुमी आउँछ भन्छ नि, त्यही हो क्या।
त्यो खिल्ली उडाउने मान्छेलाई हेप्ने बेला त्यो चाहिँ गर्नु हुँदैन, बाँच्न चाहिँ दिनुपर्छ कि होइन, जिउन दिनुपर्छ, खुल्ला छोडिदिने हो कि।
आफ्नो तरिकाले जिएर बाँच्नु दिँदैन नि।
अब त्यो उसले तपाईँले के, तपाईँ जस्तै अरू व्यक्तिहरू पनि धेरै छ त समाजमा होइन, कति गाह्रो भएर बाँचिरहेको छ नि त। जस्तै तपाईँले म यस्तो भएर जन्मिन्छु भनेर जन्मेको त होइन नि त, त्यो त नेचुरली भएको हो नि त।
होइन नि त। हजुर।
त्यो भएपछि तपाईँ पनि भावना हाम्रो एउटै त हो नि होइन र? मलाई दुख्दा तपाईँलाई पनि दुख्छ त, मान्छेले ट्रोल गर्दा।
होइन, अब हजुरलाई नै काट्यो भने त्यही रातै रगत आउने हो, मेरो पनि काट्यो भने त्यही रातै रगत आउने हो, त्यही हो।
त्यही रगत आउने। म पनि त्यही देख्छु होइन, सामाजिक सञ्जालतिर प्रायः अलिकति फरक होइन, मान्छेको लिङ्ग भनौँ न, तेस्रो लिङ्ग अब थर्ड जेन्डर होइन, ट्रान्सजेन्डर भनेर अलिकति आउने बित्तिकै उनीहरूको ट्रोल छुट्टै बनिदिने, उनीहरूलाई खिल्ली उडाइदिने देखिरहेको छु कि। अनि मलाई चाहिँ के लाग्छ भने होइन, मलाई चाहिँ के, मलाई पनि मन पर्दैन कि, ऊ पनि व्यक्ति नै हो, उसलाई कति दुख्छ होला होइन, ऊ गरी खान पनि दिँदैन कि उसलाई होइन, ऊ गरी खान पनि खुलेर जिउन पाएन के, बाटोमा हिँड्दा नि ऊ फल्ना यस्तो गयो, कति सुन्यो होला नि त होइन, निकिसाले पनि पहिला बाटोमा हिँड्दा भन्थ्यो मान्छेहरूले
त्यो कुरा त कति भन्थ्यो भन्थ्यो, त्यो कुरालाई त कति सुनेर पनि सुरुमा त म
है सुरु सुरुमा चाहिँ। तर त्यो कुराहरू सुनेरै त स्ट्रङ भएर अहिले जिइरहेको छ त होइन, त्यो स्ट्रङ त हुनुपर्छ। कस्तो कस्तो मोमेन्ट छ एकदमै जिन्दगीमा यति साह्रो गाह्रो पनि आएको थियो है मलाई चाहिँ भन्ने थियो कुनै कोही कोही बेला कि ओहो अब चाहिँ यसरी हुँदैन, म यो बनेर यसरी हिँड्नु हुँदैन भन्ने खालको आएको थियो कुनै बेला
कुनै बेला त आएको थियो
है दिमागमा?
दिमागमा, त्यो सोच नभनौँ।
होइन भन्नु केही फरक पर्दैन, अनि हल्का हुन्छ अरे कि कुरा सेयर गर्नु हल्का हुने हो अरे के, केही फरक पर्दैन
हुन त हो, तर ऊ त्यो बेलामा चाहिँ लास्टै गाह्रो भएको थियो, किनभने अब ऊ बेलामा एकजना मेरो बोयफ्रेन्ड थियो, त्यो पनि मेरो फर्स्ट लभ हो, पहिलोचोटिको लभ हो त्यो।
होइन, सेयर गर्ने हो क्या। पहिलोचोटि कसले मन परायो सुरुमा?
सुरुमा उसले मन पराएको थियो मलाई, भेट्न आउँथ्यो, पुऱ्याउँथ्यो, अनि घरतिर पुऱ्याउँथ्यो, म पार्लर सिक्थेँ नि त पहिला, अनि पुऱ्याउँथ्यो, ल्याउँथ्यो।
ए यहीँ
त्यहाँ गएपछि चाहिँ पछि सुरु सुरुमा चाहिँ अलिकति नेगेटिभ तरिकाले उसले अर्कै बिहे गर्यो।
ए बिहे गर्यो?
अनि म मेरै जिन्दगीमा त्यही भएर छोडेको त होइन, उसले छोडेको हो,
तपाईँलाई चाहिँ के भनेर छोडेको त्यसो भए? उसले नै
त्यही पनि अब उसले अर्कै बिहे गर्यो नि त, अब उसको फ्यामिलीहरूलाई नै अब होला नि त केही आशा,
होला अब यस्तो उस्तो होइन। त्यो
त्यही भएर नि त्यो गुण म अहिले जस्तो लाग्छ क्या, त्यो पहिलो पहिलो भेट पनि त्यस्तै कति थुप्रै वर्ष भयो होला, 6 वर्ष जति भयो होला, 6 वर्षको कुरा
कति वर्ष त्यतिखेर चाहिँ लाग्थ्यो उसलाई, उसको फ्यामिलीले नर्मलै केटी नै बिहे गरौँ भन्ने भयो होला नि त होइन?
सोच होला, त्यो आफ्नो आफ्नो सोचमा हुन्छ। त्यही पनि अब एउटा माया गर्ने मान्छेलाई घुमाउँदाखेरि अलिकति बिहे मैले हेरेको पनि थिएन नि त, ठ्याक्कै मैले पोस्ट देखिहालेँ क्या बिहेको, त्यहाँदेखि म यति भावुक भएँ कि यति कसैलाई पनि मैले भनिनँ,
के रुँदै बस्ने
रुँदै बसेर यतिकै फोटो हेरेर त्यो फोटो पनि अहिलेसम्म होला।
ए ए ए त्यसपछि त खासै त्यसो रिलेसन स्ट्रङ भयो होला होइन?
त्यहाँबाट चाहिँ अहिले पनि खासै छ नि त छ, तै पनि अलिकति ए मतलब विश्वासै लाग्दैन क्या कसैको भरोसै, ए यो मान्छेले यस्तो गर्ला कि भोलि गएर फेरि अर्कोले छोड्यो फेरि यसले नै यसरी छोड्ने हो कि भन्ने मलाई अलिकति मनमा डर हुन्छ क्या।
ए ए
मैले त्यो धोका त कति खाइसकेँ,
है उनीहरूले धोका दिनुको कारण चाहिँ के होला जस्तो लाग्छ त हामीलाई है?
कारण त त्यो मलाई त थाहा भएन,
के नाटकै गरे
त्यस्तो मैले अब केही त गरेँ जस्तो लाग्दैन, किनभने
उनीहरूलाई पहिला थाहा भएरै माया गरे हो नि त होइन? तिमी कस्तो छ, तपाईँ कस्तो छ, म जुन रूपमा छ त्यसलाई स्वीकार
थाहा भएर माया गरेको हो नि त। म त पहिले फ्रेङ्कली भन्ने हो, म त म यस्तो है उस्तो भनेर म पहिले भन्छु क्या, किनभने म त्यो अरूलाई झुकाएर ए यस्तो माया गरेर पछि गर्दिनँ क्या, म जे हो फ्रेङ्कली कुरा गर्ने हो, किनभने म यस्तो मान्छे, तिमीले मन पराउँछ कि पराउँदैन, भोलि गएर तिम्रो फ्यामिलीले के गर्ला, स्वीकार्छ कि स्वीकार्दैन, त्यो अनुसार हो नि त, हो कि नै।
म यस्तो। ए त्यो चाहिँ राम्रो हो फेरि पछि गएर भन्नु स्वीकार्छ स्वीकार्दैन। कहिले मन हो नि मनमा लाग्छ कहिले म यस्तै भएको कारण यिनीहरूले छोडेको भन्ने पनि लाग्छ
कहिलेकाहीँ त्यस्तो सोच जस्तो लाग्छ, त्यो सोच्दाखेरि नै अलिकति डिप्रेसनमा पुग्छ कि भन्ने हुन्छ, त्यही पनि सोच्दिनँ क्या म,
है। अब आफै खुसी हुने नि त आफ्नो काममा, परिवारले त साथ दिइरहेको होला होइन, आफ्नो काम
आफ्नै खुसी हुने हो, किनभने अब साथ दिइरहेछ अहिले, आमा बुवाले के भने छैन अहिलेसम्म भनेपछि म अरूको पछि किन लाग्ने त, हो कि नै, आफ्नो खुलेर जिउने हो नि त, अगाडि बढ्ने हो नि त।
आफू खुलेर जिउनु पाइरहेको छैन,
त्यो
आफ्नो काम चाहिँ निरन्तर गर्नु पऱ्यो है। बढी जस्तो कस्तो शब्दले मान्छे बोल्दा चाहिँ एकदम चित्त दुख्छ, जस्तै बाहिरको छरछिमेक कहीँ हिँड्दाखेरि कुनै शब्द बढी जस्तो कुन शब्दले चाहिँ नि गिज्याउँछ मान्छेहरूले?
अहिलेसम्म चाहिँ छरछिमेकीहरूले त्यस्तो त केही भने होइन। त्यो भन्यो भने त्यही अब बाटोमा हिँड्ने मान्छेहरूले देख्दाखेरि सुन्दाखेरि चाहिँ के भन्ला, गाना खोजी भनौँ न।
देख्दा भन्छ, सुन्ने गरी नै भन्छ पछाडि। त्यस्तो कुनै शब्द सुनेको छ भन्नाले आफूलाई हिट हुने कि
त्यस्तो मलाई अहिलेसम्म चाहिँ त्यस्तो भनेको छैन, तर कमेन्टमा चाहिँ होला, तर त्यस्तो चाहिँ
कमेन्टहरू चाहिँ देख्छ है।
तर बाहिर त्यसरी भने होइन।
त्यसले कमेन्टमा त्यो हुँदा नि अलिकति मनमा चित्त त दुख्छ नि होइन, त्यो अब कसैलाई रोक्न सक्दैन होइन। तर अहिले त पहिलाभन्दा बुझेको जस्तो लाग्छ होइन, मान्छेले स्वीकार्दै गएको हो कि जस्तो पनि लाग्छ होइन।
किनभने अब बुझ्दै गयो नि त, सबैको सोचमा नि एउटै भयो। अनि भएपछि त्यस्तो अहिले त त्यस्तो ब्याड कमेन्ट नै आउँदैन, त्यस्तो नराम्रो पनि भन्दैन, सबैले राम्रो भनिरहन्छ प्रायः जस्तो।
त्यो प्राय कोही कोही होला ट्रोलहरू बनाउँछ होइन।
एक दुईजना भयो भने चाहिँ होला कोही कोही, नत्र भने छैन पुरै।
ए
अहिले त पहिलाभन्दा त कति चेन्ज भएको हो नि, धेरै राम्रो।
धेरै राम्रो छ पहिला। सुरुमा चाहिँ आफूले यस्तो लुगा लगाएर आउँदा परिवारलाई पनि स्वीकार्न गाह्रो भयो नि।
फ्यामिलीले नै अब सपोर्ट नगर्ने, यताउति किचकिच किचकिच गर्ने, बाहिर बाहिर बस्थेँ म त्यो दिनमा लुगा लाउने बेलामा घरै नआउने हो, साथीकोमा बस्ने, साथीकोमा खाने।
हो बाहिर के साथीकोमा बस्ने बोलाउँदैन थियो।
पछि गएपछि अनि म एकचोटि रोके पनि थियो फ्यामिलीले, यस्तो लुगा नलाए उस्तो नगर भनेर।
कसरी चाहिँ कन्भिन्स गरायो त सुरु
त्यसलाई चाहिँ मैले अब आफ्नो जबरजस्ती भनौँ न, आफ्नो मन मारी मारी भए पनि मनमा पीडा त छ नि त, त्यही पनि अब फ्यामिलीहरूको खुसीको लागि भनेरै के गरेको।
जहिले होइन?
अनि पछि गएर फेरि मनलै मानेन के, मनलै नमानेपछि
ए फ्यामिली खुसीको लागि भनेर नर्मली उहाँहरूले जस्तो भन्यो त्यो पनि गर्नुभयो,
त्यो पनि गरेँ मैले। अनि त्यो पछि मनले नमानेपछि त्यहाँबाट चाहिँ म पुरै हुन्छ है भनेर म आफै खोलेको क्या।
परिवारले भनेरै हो।
म यो खोल्ने बेलामा यस मान्छेहरू कोही थिएन नि त, अहिले त धेरै थिएन नि त, अहिले त धेरै छ नि त।
अहिले त आज ओपनली आउँछ।
अहिले त ओपनै पुऱ्याए जस्तो मान्छेहरू, पहिला त थिएन क्या खासै,
त्यो भयो नि लुकाउँथ्यो कि होइन,
लुकाउँथ्यो, तर म आएपछि हो धेरै भएको।
अहिले टिकटकमा जो पनि देखिरहेको हुन्छ, आफ्नो जे छ त्यसले कला देखाउने नाच्ने होइन, त्यहाँबाट थाहा हुन्छ नि त होइन।
कला देखाउनु त हो नि।
त्यो चाहिँ देख्छ
कति प्रायः जस्तो मान्छेले हेरिरहेको हुन्छ टिकटकहरू।
कति आउँछ भने बुवा आमालाई कति टर्चर त आएन होला पहिला, तिम्रो छोरा यस्तो भएर हिँड्यो जस्तो होइन, सुनाउँदैन?
त्यो त खोइ अब आफन्तहरूले भनेको होला, तर मलाई अहिलेसम्म चाहिँ कहिले भनेन।
यो अलिकति फरक भएको कारणले काम गर्न अलिक छुट्याउँछ, जस्तै काहीँ डान्स गर्न गयो होइन, अर्को साथी होला केटी साथीहरू होइन, अलिक छुट्याउँछ, फरक गर्छ त्यहाँको ठाउँको मान्छेले, व्यवहार राम्रै गर्छ
नै सबै एउटै हो, व्यवहार राम्रो हुन्छ, त्यस्तो खासै के गर्दैन, राम्रै बोल्छ, राम्रै गर्छ।
तिमी यस्तो उस्तो, त्यो त राम्रो होइन। सुरु सुरुमा त्यस्तो हिँड्दाखेरि कति केटाहरूले चाहिँ अब नराम्रो वचन के अरे व्यवहारहरू गर्ने होइन, त्यस्तोहरू गरेको छ कि छैन अहिलेसम्म भन्नाले यस्तो भयो यसलाई जे गर्दा नि हुन्छ जे भन्दा नि हुन्छ त्यस्तो टाइपको कोही केटाहरूले जिस्काउने, त्यो त राम्रो।
त्यस्तो अहिलेसम्म चाहिँ भनेन छैन।
त्यो भनेपछि सामाजिक सञ्जालमा मात्र अलिकति मान्छेहरूले उयो गर्ने रहेछ होइन। जस्तै अब काम गर्दा पनि राम्रै व्यवहार गर्छ भने त उनीहरूले भने जस्तो आफ्नो पारिश्रमिक पनि दिन्छ उनीहरूले काम गर्ने ठाउँतिर।
अब काम गर्ने बेलामा यस्तो हो, दाइले चाहिँ मलाई चाहिँ अब म अस्ति नै एक हप्ता भयो 2 हप्ता भयो नि त नगएको, प्लस म बिचमा बिरामी पनि भएँ, बाबा पनि बिरामी भएको थियो। अनि म यता सुटिङ के अरे सुटिङले गर्दाखेरि प्रोग्रामले गर्दाखेरि जानु पाइनँ। म हिजो गएको थिएँ, अनि दाइलाई मैले यस्तो यस्तो भनेँ, एकदम बुझ्ने खालको छ कि सपोर्टिङ खालको। अब हरेक कुरामा अब पैसा छैन भनेर एडभान्स दिनुहुन्छ नि त, अब कुनै जोडीमा त्यसरी दिँदैन नि त। अब उहाँले मलाई विश्वास गरेछ, विश्वास गरेर पो दिएको त, नभए त कहाँ दिन्छ त, हो कि नै।
ए सबैजना क्वेसन हुन्छ नि त, निकिसाले के सर्जरी गरे हो अपरेसन गरे हो भन्ने खालकोहरू देखिरहेको हुन्छ कि हो त गरेन होला।
त्यो त यहाँ अहिले चाहिँ किन खोलौँ, पछि भनौँ न होइन, सस्पेन्समा राखौँ न यो कुरा गोप्यमै।
त्यो भन्नु मिल्छ भने भन्नु भन्नै पर्दैन, सस्पेन्स हो। उनीहरूलाई सोधिरहेको छु होइन साथी के भएछ होला त,
सोचिराख्नुलाई अब त्यो पछि अब उनीहरूलाई थाहा होस् न।
प्राय मिडियाहरूले यस्तो सोधिरहेको देख्छु नि त।
मिडिया त मिडियाले भन्ने कामै त्यही त हो नि, तिमीले के गर्यो, यो गर्यो, हाल्यो, बिहे गर्ने कहिले, त्यो बोल्यो।
बिहे गर्ने कहिले बच्चा पाउने त्यस्तो क्वेसनहरू गर्दा चाहिँ मनमा साँच्चीकै रिस उठ्छ कि नर्मल लाग्छ?
मलाई अलिकति रिस त रिस उठ्छ, तर मन थामेर राख्छु क्या म।
रिस उठ्छ? रिस उठ्यो भने
प्रायः जस्तो इन्टरभ्यू बाँचिरहेको हुन्छ, देखिरहेको हुन्छ।
प्याच प्याच भनेर हुन्छ, रिस नउठ्ने भने त कहाँ हो
म त मनमा जे आउँछ त्यही फ्याँक्ने बोल्ने हो, जे आउँछ म छाडिदिने हो।
त्यतिखेर।
मलाई त्यो ओभरै बोल्यो भने जस्तोलाई फेरि त्यस्तै गर्न आउँछ कि फेरि।
अनि त्यही भएर त्यो डायलगहरू चाहिँ भाइरल भइरहेको हुन्छ नि, थाहा छ छैन, रिसाएकै हुन्छ होइन त्यतिखेर चाहिँ रिसाइरहेको हुन्छ, रिसाउनु चाहिँ कति ठाउँमा सोधेको देख्छु नि त, धेरै आइरहेको हुन्छ।
डाइरेक्ट।
अनि त्यस्तोमा चाहिँ अनि नबोल्दा नै हुँदैन भनौँ, बोल्न मन नलाग्यो भने नबोल्दा नि आफ्नो अधिकारको कुरा हो नि त।
आफ्नो
जबरजस्ती कसैलाई क्वेसन गर्ने अधिकारै छैन नि त उसको पर्सनल लाइफको बारेमा होइन।
अब मेरो तरिका, मेरो लाइफ हो, उनीहरूलाई के को चासो र उनीहरूलाई भनेर पनि केही पनि हुँदैन, केही पनि गर्ने पनि होइन।
हो, के गर्ने पनि होइन कसैले
नआएर एक रुपियाँ ल ए के आयो यसले के खाएछ के दिएको पनि होइन।
तिम्रो जिन्दगी कस्तो चलिरहेछ होइन।
मेरो जिन्दगीमै त्यही त हो नि, मेरो जिन्दगी हो, मेरो तरिकाले जिइरहेको छु नि त, होइन र? मैले कस्तोसम्म सङ्घर्ष गरेर यहाँसम्म अगाडि बढिरहेको छु भने त्यो गुण मलाई थाहा छ क्या।
कस्तो कस्तो परिस्थिति सह्यो होला, कति टर्चर भयो होला, कति डिप्रेसनमा गयो होला होइन।
त्यो म कति चचर भयो होला, त्यस्तो त कति गर्छ।
त्यो सबै भएर त स्ट्रङ भयो नि त अहिले होइन।
त्यो गुणहरू मलाई अहिलेसम्म सम्झिँदाखेरि नि
मन दुख्छ नि होइन।
मन दुख्छ नि।
होइन एकचोटि त्यस्तो आएपछि अब त जस्तो सुकै परिस्थिति आए पनि सहन सक्छ नि त होइन।
त्यो त हो,
त्यो मोमेन्टमा त कोही थिएन नि, कोही थियो त साथ दिन त्यो व्यक्तिहरू आउनु।
त्यो बेलामा साथ दिने कोही थिएन। जस मलाई साथ दिने भनेको हिँडाउने भनेको दिदी, मेरो आफ्नै दिदी हो।
आफ्नै दिदी हो साथ दियो।
आफ्नो दिदीले त्यस्तो गाली गर्दाखेरि नि त्यस्तो मसँग हिँड्ने क्या, घरको फ्यामिलीहरूले मम्मीहरूको साथ नदिने। दिदी मेरो दिदीले मलाई हिँडाएको हो नि, चिनाएको हो, त्यो गुण मलाई अहिलेसम्म नि सम्झिँदाखेरि नि अहिले जस्तो लाग्छ क्या।
दिदीले त्यस्तो सब
अब बाटोमा मान्छेले के के भन्छ नि त, यहाँ आऊ भनेर, यहाँ जिस्काउँथ्यो, यहाँ आऊ के के भनेर एउटा के पनि आएको थियो त पहिला, ए के अरे यो समाजमा इन्टरभ्यूमा बाहिर हामीलाई नेगेटिभ बोल्यो भनेर पहिलाको उहिलेको के पहिला हेर्नुभएको छैन हजुर।
इन्टरभ्यूमा कसो पहिल्यै ए थुप्रो आएको आउनु चाहिँ।
थुप्रो आएको छ त्यही पनि। अनि अलिकति म चाहिँ दिदीलाई मिस गर्न चाहन्छु, दिदी मम्मी।
ए मम्मी र दिदीहरूलाई सपोर्टिभ।
अरू भने आफन्तहरू त भाडमा हो।
अहिले त जस्तो अहिले त जे भयो भने राम्रो हुँदैछ निकिसाको होइन, डान्स गरेको छ आफूले एकहोरोलाई।
होइन, एउटा अब मलाई पहिला डान्स गर्न आउँदैन थियो, मेरो पहिला पनि डान्स राम्रो थिएन। पहिला पहिला भिडियो हेर्दा नि हुन्छ, खासै डान्स गर्नु नि म खासै आउँदैन थियो, भिडियो हेर्दा नि हुन्छ होइन।
सानोमा पहिला
सानोमा सानो भने पनि जे भए पनि मलाई डान्स गर्न आउँदैन थियो। अहिले मात्रै हो नि त। अहिले फ्यामिलीहरूले पनि अब राम्रो, अब आफन्तहरूले नै राम्रो व्यवहार गरिरहेछ कि, किनभने अब राम्रो बोल्छ फ्यामिलीहरूले अहिले चाहिँ, किनभने अब अगाडि बढ्यो भनेर होला, यसले राम्रो डान्स गर्यो पहिलाभन्दा, ए यस्तो थियो यस्तो थियो, कमाउनु सक्यो,
पहिला जसले हेप्यो अहिले राम्रो बोल्छ, सक्सेस भयो, कमाउन सक्यो, परिवारलाई हेर्न सक्यो नि त होइन। भने यो अझै अगाडि बढ्छ भन्ने त सबैलाई थाहा छ।
त्यो सोच के उनीहरूको।
अहिले चाहिँ बोल्नुहुन्छ जसले पहिला हेपेको थियो
नबोल्ने मान्छे नि त्यो अहिले जिउजी गरेर बोल्न आउँछ क्या।
त्यतिखेर चाहिँ कस्तो लाग्छ भन्नाले
त्यतिखेर चाहिँ अब त्यो गुणहरू अब हामी भन्दाखेरि चाहिँ, किनभने अब हामीसँग पहिला त्यस्तो धन सम्पत्ति थिएन भनौँ न, एउटा पहिला त्यस्तो मम्मी बुवाहरू काम गर्थ्यो यस्तो घर बनाउने ठाउँमा।
पहिला
जुन कि मलाई नि अब त्यो सानो बेलामा नि कस्तो अप्ठ्यारो लाग्थ्यो क्या, किन घर यस्तो गाह्रो हुन्छ, इँटा बोक्नुपर्छ, त्यही माथि माथि तलमा माथिसम्म घर बनाउनुपर्छ, कम त गाह्रो हुन्छ। अनि त्यो गुण सम्झिँदाखेरि नै अहिले मम्मी बुवाहरूलाई मिस गर्न चाहन्छु, किनभने मलाई सानो दिनमा हुर्कायो बढायो होइन।
दुःख
सानो अब यत्रो हुँदाखेरि मरेको मान्छे बचाएको छ क्या मम्मीले,
बिरामी हुनुभएको थियो सानो, के भएको थियो,
बिरामी हुनुभएको थियो। कोही कसैले गाउँको फ्यामिलीहरूले कसैले म बाँच्छ भनेर कसैलाई आशा पनि थिएन।
कति वर्ष थियो कि महिना थियो?
वर्ष होइन, भर्खर पाएको, भर्खर पाएर के गरेको भन्छ त्यो त मलाई थाहा भएन त्यतिखेर उहिलेको।
भर्खर पाउनु बित्तिकै त्यतिखेर?
अनि गाउँको मान्छेहरूले कसैले नबाच्ने भन्ने मान्छे अहिलेसम्म म यो ठाउँमा हुँदैन थियो होला, त्यो मलाई अलिकति सम्झिन्छु क्या।
ए मम्मीले बचायो। त्यो बाँच्नुको पनि कारण छ त अहिले दुनियाँले निकिसालाई चिन्छ होइन।
होइन होइन, मम्मीले गर्दा बाँचे जस्तो लाग्छ क्या मलाई। होइन, मम्मी
मम्मी त सबै थोक हो, मम्मीले जन्म दिनुभयो होइन,
नभए भए त म अब यो संसारमा नै हुँदैन थियो होला, आउनु थियो हुँदैन थियो पनि होला।
आउँदैन थियो मम्मी नभएको त, मम्मी र बाबा नभएको त। अब त्यसपछि मम्मीले अझै बचाउनु भयो।
बचाउनु भयो,
तपाईँ जसरी नै आउनु थियो, जसरी नै यो बाँच्नु थियो नि त, देखाउनु थियो हो,
अगाडि बढ्नु थियो, बाँच्नु थियो, त्यो भगवान्ले साथ दिए जस्तो लाग्छ क्या मलाई। किनभने अब भगवान्ले साथ नदिए भए म यहाँसम्म हुँदैन थियो नि त अहिलेसम्म।
हुँदैन थियो। विश्वास लाग्छ भगवान्को?
विश्वास भगवान्कै लागि त म कति मन्दिर पनि जान्छु, कति पनि के गर्छु, प्रार्थना पनि गर्छु,
ए त्यति भयो भने त आफूलाई नै मसँग साथमा छ है भन्ने हुन्छ नि त होइन।
साथमा छ भन्ने लाग्छ क्या मलाई अलिकति। सुत्दाखेरि नै अब भगवान्को नाम जपेर हुन्छ नि, त्यस्तै मन शान्ति हुन्छ नि त।
त्यो त ल। भने डान्सहरू कतै सिकिरहेको छ कि छैन?
डान्स त पहिला सिकेको हो, अहिले चाहिँ गरेन।
अहिले सिकेको छैन भन्नाले अहिले काम चाहिँ गरिरहनु भएको छ, कतै पायो भने प्रोजेक्टहरूमा काम गर्ने
प्रोजेक्टमा चाहिँ म्युजिक भिडियोतिर आयो भने मात्रै हो न।
भने आमा बाउलाई नि सपोर्ट भइरहेछ है निकिसाले काम गरेर आमा बाउलाई हेर्न थाल्नु भएन भन्नाले उहाँहरूलाई अहिले त खुसी लाग्छ होला छोरीले चाहिँ यति गर्यो भनेर है। भन्नुहुन्छ कि भन्नुहुन्न कहिलेकाहीँ छोरो?
त्यो त एकदम। कहिलेकाहीँ चाहिँ अब यस्तो नगर उस्तो नगर, अहिलेसम्म नि अहिले नै भन्नुहुन्छ यो ठाउँमा नजा, गलत नगर भनिरहेको हुन्छ पुरा जे पाइ।
अहिले पनि भन्नुहुन्छ? जे पायो त्यही नबोल भन्नुहुन्छ भन्नुहुन्छ?
त्यो त कति गाली गरिरहेको हुन्छ।
कहिलेकाहीँ यस्तो मिडियामा ट्रोल आयो धेरै, त्यो सबैले बनाए नबोल भन्नुहुन्छ? त्यस्तो कोही छ घरमा परिवारमा?
अब मम्मीले खासै मोबाइल पनि हेर्दिनँ, आयो भने त्यही फेसबुकतिर हेर्ने हो, आयो भने झुसुक्क मात्रै देख्नुहुन्छ भन्नुहुन्छ।
अरूले देखाउँछ कि होइन,
बाबुहरूले देखाउँछ नि त।
ए यस्तो यस्तो आयो भनेर। कोही कोही त हाँस्नुहुन्छ होला, रमाउनुहुन्छ, जस्तै कोही कोही त रमाइलोहरू छ नि त धेरै, त्यो टुक्काहरू होइन डायलगहरू हिट भएको छ नि त
टुक्काहरू त धेरै छ।
अहिले, हिट कति छ नि त, मान्छेलाई इन्टरटेनमेन्ट पनि भएको छ त्यसले होइन, रमाइलो के। जस्तो कसैले गाली गरेको पनि त्यो पनि भाइरल हुन्छ होइन। अरूले हामीले त जति गरे पनि केही हुँदैन, तपाईँहरूले
खोइ मेरो सानो सानो क्लिप्स पनि अब बोलेको के गरिदिन्छ क्या, किन हाइलाइट हुन्छ।
है त्यसले त्यो हाइलाइट हुन्छ।
त्यही पनि अब मान्छेले मन पराइदिनु त्यही कारण हो, ठुलो कुरा हो। किनभने मन पराएर उनीहरूले बनाएको त, मन नपरायो त किन बनाउँथ्यो र होइन?
त्यो जति ट्रोल बनाए पनि मान्छे त माथि पुग्यो, सबैले चिन्यो होइन, कसले बोल्या रहेछ भनेर सबैलाई हाँस उठायो नि त।
थाहा भयो नि त।
अहिले त अब आफ्नो पर्सनल लाइफ हो, अब तपाईँको इच्छा जस्तै सोध्दैमा भन्नुपर्छ भन्ने छैन होइन। अहिले चाहिँ अब त्यस्तो कोही रिलेसनसिपमा सिरियस त्यस्तो छ कि छैन निकिसाको?
त्यस्तो अहिले त छैन,
कोही सिरियसमा छैन?
छँदैछ त्यो पब्लिकमा, आफ्नो पब्लिक
भित्रभित्र आफूले मनमा चाहिँ छ,
मनमा छ, तर बाहिर चाहिँ देखाउन चाहन्न।
पब्लिक
अब भोलि गएर अब के हुन्छ हुन्छ छैन हुँदैन, थाहा हुँदैन नि त।
भएन भने फेरि मान्छेले ऊ हुन्छ होइन।
धेरै मान्छेको भरोसा हुँदैन नि त। त्यही भएर म भित्रै राख्न चाहन्छु क्या, जे छ आफ्नो भित्र।
ए अहिले नदेखाउने। यो साँच्चै सिरियस तपाईँ चाहिँ सिरियस नै हुनुहुन्छ कि एक करोड मात्रै हो कि
म त सिरियस पनि सिरियसै दुवैपट्टि भनौँ न, एक करोड परे पनि एक करोड क्या।
दुवैपट्टि हो?
माया गर्नु भनेपछि फेरि त्यो मान्छेलाई म छोड्नै सक्दिनँ क्या, त्यस्तोसम्म।
ए त्यस्तो डिपली भन्नाले
अब त्यो मान्छे मलाई अब मैले यो मान्छेलेसँग लभ गरेँ नि त, अहिले लभमा परिरहेको छु, यो मान्छेले मलाई छोडेर गयो भने म डिप्रेसनमा जान्छु, स्योर कुरा हो यो। किनभने म धेरै धेरै अब किनभने के गरेर आइसकेँ नि त, धेरै यो ब्रेकअप धेरै यो किचकिच सुनेर आउँदाखेरि मलाई अब दिमाग मैले काम गर्दैन क्या।
धेरै
अब चाहिँ जहाँसम्म लाग्छ मेरो अब चाहिँ त्यही सोचमा त्यही डिप्रेसनमा पुग्ने सोच,
पहिला अरूले धेरै धोका दिएर
धेरै धोका दियो। अब अहिले चाहिँ सहन चाहिँ सक्दिनँ,
अब चाहिँ सहन सक्दैन भनेको, अब त झन् स्ट्रङ हुनुपर्ने नि होइन।
भए पनि अब मनले मान्दैन के।
आफूले जस्तो उसले माया गर्छ गर्दैन पहिला बुझ्नु पर्यो होइन।
उसले पनि माया गर्छ तर
अब उसलाई पनि भन्ने अब रिलेसनमा सिरियस सिरियस हो कि होइन होइन, सबै अन्डरस्ट्यान्डिङको कुरा हो होइन।
सबै थाहा छ।
अब
त्यो भन्दाखेरि नि अलिकति त्यही कुराले नि दिमागमा खेलिरहेको छ कि। अब काममा गयो भने नि त्यही दिमागमा खेलिरहेको छ। अनि घर जाउँ भने नि एक्लो फिल हुने कि, कोही नभए जस्तो हुने, अनि यहाँ त आएको जस्तो हुने, अनि एक्लै फिल हुने, के गरौँ के गरौँ हुन्छ क्या।
उसको याद आउने
अनि त्यही
त्यस्तो चाहिँ गर्नु हुँदैन क्या, किनभने आफूलाई भोलि गएर गाह्रो हुन्छ नि त होइन। अब कोसँग छुट्टिन्छ कोसँग अब पछिसम्म हुन्छ थाहा हुँदैन होइन। अब भोलि गएर छुट्टियो भने गाह्रो। अब अहिले तपाईँ काममा बिजी हुने, बरु केही न केही कुराहरू सिकिराख्ने, बिजी चाहिँ हुनुपर्छ क्या, कसैको याद नआउनुलाई होइन, आफू बिजी हुने कि। अनि भोलि गएर छोड्यो भने त अनि फेरि आफू डिप्रेसनमा गयो, आफूलाई पनि नराम्रो भयो, आफ्नो परिवारलाई पनि चिन्ता भयो होइन। माया गरेर मान्छे आफ्नो परिवार पनि नराम्रो हुन्छ नि त। त स्ट्रङ चाहिँ हुनुपर्छ, सिक्नुपर्ने रहेछ क्या।
स्ट्रङ भन्दाखेरि नि स्ट्रङ पनि कतिचोटि हुनु क्या, एक बार होइन, एकचोटि पो हुन्छ ल, दुईचोटि हुन्छ, तिनचोटिमा त हुँदैन नि त। त्यो हो क्या, त्यही भएको।
एक दुईचोटि भएपछि अब चाहिँ हामीले मान्छे चिन्नुपर्ने होला नि त होइन।
मान्छे चिन्नु पर्ने भन्दाखेरि नि अलिकति मनले मान्दैन क्या, भनौँ न।
कसैले अब ठिक्क पारेको हो कि माया गरेको भनेर होइन?
खै त्यो त मलाई थाहा भएन, किनभने अब उसले पनि माया गर्छ, म पनि माया गर्छु, किनभने अब दुवैतिर माया छ नि त। अब उसले अब यस्तो नगरे उस्तो नगरे भन्छ, किनभने अब मैले मान्दिनँ क्या, किनभने अब ऊ बाहेक मेरो कोही छैन नि त बोल्ने साथीभाइहरू। अब मलाई पछि चार लाग्छ कि जो सबैसँग बोलेपछि कि एकजनासँग बोल्नु होइन, मलाई धेरैजनासँग त्यो बोलेर इरिटेट गर्नु काम छैन क्या।
मन मिल्ने एकजना चाहियो, कुरा सेयर गर्ने मान्छे। कोही साथी छ कि छैन भन्नाले एकजना मन पराउने व्यक्ति त छ होइन, सँगै फेरि अर्को एउटा मान्छेलाई साथी चाहिन्छ अरे कि गफ गर्नु,
कुरा चाहिँ होइन, त्यो साथीलाई कहिले पनि अब साथीलाई कुरा लगाउनु पनि हुँदैन, भन्नु पनि हुँदैन।
यस्तो व्यक्तिगत कुराहरू मिल्ने साथी छैन। दुःख
मिल्ने साथी भए पनि यस्तो कुराहरू क्या भन्छ नि क्या।
तपाईँ यता दुःख पऱ्यो भने ला मलाई साथीले दुःख दियो, मलाई टेन्सन भयो भनेर सेयर गर्ने कोही छैन
त्यो त अब अलिअलि अलिअलि सेयर हुन्छ, त्यो पुरै किन भन्नु त।
नभन्नु
साथीभाइ पनि कस्तो हुन्छ अहिलेको हात्तीहरू।
भनेको उसलाई नै सेयर गर्ने सबै कुरा, दुःख पर्दा पीडा पर्दा
पीडा पर्दाखेरि मैले प्रायः जस्तो भनिरहेको हुन्छु, सबै सुन्छ,
सुन्छ त, बुझ्छ, आफूलाई सल्लाह सुझाव दिन्छ, यसरी हिँड्नु उसरी हिँड्नु, आफ्नो काम गर्नु।
बुझ्छ। अगाडि बढ, यो नगर त्यो नगर, आफ्नो काममा ध्यान देऊ। अब हरेक कुरामा साथ सपोर्ट दिइरहेछ भनौँ न अहिले पहिलाभन्दा
अब सम्बन्धमा हुनु मात्र ठुलो कुरा होइन होइन, उसले बुझ्नु पऱ्यो कि अगाडि बढ्न साथ दिन्छ कि दिँदैन, अप्ठ्यारोमा साथ दिन्छ कि दिँदैन,
सम्बन्धमा। साथ त अब अप्ठ्यारोमा त उसले साथ दिइरहेको हो,
त्यतिखेर बुझ्ने हो कि, अनि त्यतिखेर थाहा हुन्छ ऊ साँच्चीको सच्चा हो कि होइन।
उसले जस्तो माया र साथ सपोर्ट गर्छ कसले गर्ला। तर झगडा पर्ने बेलामा चाहिँ फेरि
होइन, राम्रो झगडा पर्ने बेलामा त सबैको हुन्छ होइन, रिस हुन्छ, रिसपछि पनि फेरि माया,
रिसमा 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 भनेको मायै भनौँ न, रिस भनेको माया हो।
रिसपछि माया देखाउँछ भने चाहिँ फेरि त्यो साँच्चीकै माया हुन्छ होइन।
किनभने अब उसले अब मलाई जति धम्काए पनि, जति पिटे पनि, बरु काटेर फाले पनि मलाई त्यो केही फरक परेन। त्यो रिसमा गरेको हो नि त, उसले रिसले गाली गरेको हो नि त, होइन र?
रिसको कुरालाई चाहिँ लिनु हुँदैन।
त्यो
तर तर सिरियस चाहिँ नहुनु होइन, सक्नु काममा बिजी हुनु होइन, अब नजोड्नु जोड्छ माया चाहिँ गर्नु होइन, आफ्नो काममा बिजी हुने, आफू पनि सक्सेस हुन्छ।
जहाँसम्म लाग्छ
जस्तै तपाईँहरू जस्तै व्यक्तिहरू होइन, कति चाहिँ सक्सेस मोडलहरू बन्न सकेको छन् थाहा चाहिँ छैन होइन, जसले जेसुकै भन्नुहोस् न होइन त, धेरै सिरियस उहाँले बुझ्नुहुन्छ होला तपाईँले यति धेरै माया गर्नु रहेछ
त्यो त मलाई थाहा होइन, अब उहाँको बिचको कुरा हो।
अनि यति सिरियस आँसु त कसैलाई त्यत्तिकै आउँदैन नि त होइन। परिवारमा यस्तो कुराहरू सेयर गर्नुहुन्छ कि हुँदैन मम्मी बाबालाई परिवारमा?
म बुवालाई त मैले एकचोटि घरमा पनि जानुभयो,
ए लगेछ,
जानु पनि भएको छु, मैले भन्नु पनि भनेको छु।
ए दिदीहरूलाई थाहा छ?
जीजालाई चाहिँ थाहा छैन, मम्मी बुवालाई थाहा छ।
के भन्नुहुन्छ, एक्सेप्ट गर्नुहुन्छ? अब
त्यो त म बुवाको हातमा हो, त्यो त मलाई थाहा भएन होइन।
होइन बोल्दा थाहा हुन्छ नि त, ठिक छ यसरी ठिक छ भन्नुहुन्छ कि?
अब मम्मी बुवाले नै एकदम राम्रो छ। अब तेरो चुइस मेरो चुइस भन्छ, अब तेरो खुसी मेरो खुसी भन्छ, अब त्यही हो नि त।
खुसी हुनुलाई त चाहियो एउटा होइन। होइन आफू सिरियस त्यस्तो धेरै डुब्नु चाहिँ हुँदैन, आफूले पनि आफ्नो काम पनि गर्ने, माया पनि गर्ने, भोलि गएर कसैले छोड्यो भने नि म चाहिँ नर्मली लाइफ जिउन सक्छु भन्ने चाहिँ सोच्नुपर्छ है सबैले, तपाईँ मात्र होइन जो कोहीले पनि होइन त। जति तपाईँले दिएछ उताबाट दिन्छ भन्ने पनि छैन नि त
तर मैले जस्तो धोका चाहिँ अब कसैले नखाइनुहुन्छ, कसम भने।
हो।
जो जो हुनुहुन्छ होइन, सबैलाई प्रायः जस्तो म सबैलाई भन्छु कि यो स्वार्थी दुनियाँमा कसैको विश्वास गरेर केही पनि हुँदैन क्या।
अब कसैलाई विश्वासै नगर्ने नि तपाईँले।
एक दिन माया गर्ला, दुई दिन माया गर्ला, त्यो मान्छेले अब भोलि गएर यो ए यस्तो रहेछ, ए उस्तो रहेछ भनेर छोडेर नजाओस् न, राम्रो तरिकाले के गरोस्। मान्छेहरू लाग्ने भनेको पैसाको पछाडि लाग्ने हो क्या अहिलेको जमाना, स्वार्थी छ भने।
स्वार्थी हुन्छ, पैसाको तपाईँसँग केही छ भने
पैसा छ, पैसा छ आफन्तहरू छ, पैसा छैन भए पनि छैन, त्यो
आफन्त पनि छैन, कोही माया गर्ने मान्छे छैन है।
माया पनि हुँदैन, माया पनि पाउँदैन, कोही पनि पाउँदैन।
कोही कोही त हुन्छ होला होइन, कोही कोही चाहिँ अब पैसा बिना पनि, पैसा फेरि नभए पनि हुँदैन होइन, पैसा पनि चाहिन्छ,
मलाई जहाँसम्म अहिलेको दुनियाँमा पैसा त हो नि, सबै पैसाले काम गर्ने हो।
पैसा चाहिन्छ। र पैसा र माया फरक फरक कुरा हो नि। अब माया गर्ने मान्छेले पैसा हुँदा नि माया गर्नु पऱ्यो, नहुँदा नि गर्नु पऱ्यो होइन।
माया भन्ने चिज चाहिँ, माया भन्ने चिज चाहिँ कुरा नगरौँ अब,
ठिक छ, धेरै इमोसनल भयो त्यो कुरालाई त्यही राखौँ।
होइन क्या।
अब स्ट्रङ हुनुपर्छ, त्यस्तै स्ट्रङ मान्छे हो त, यत्रो सामाजिक सञ्जालमा आफ्नो
मलाई त्यो हुन्छ नि, त्यत्रो अब स्ट्रङ हुनु खोजेँ तर मनलै मान्दैन कि भनेको, खोइ किन किन।
कस्तो कस्तो परिस्थिति त पार गरेर आयो नि त होइन। बच्चैदेखि एउटा छुट्टै परिवारको सामना गर्यो, छरछिमेकको, सामाजिक होइन त, त्यत्रो पार गरेर यो लेभलमा आउनु भनेको सानो कुरा होइन नि त।
त्यो त हो, तैपनि अब
कति व्यक्तिहरूलाई सजिलो भयो नि त होइन? निकिसा खुलेर आएपछि तपाईँ जस्तै अरू व्यक्तिहरूलाई पनि बाटो खोलाइदिएको छ नि त होइन? उनीहरूलाई खुलेर जिउन थालेको छ कि छैन अहिले त? अब के के प्लानिङ छ लाइफमा भन्नाले अब के के गरौँला, आफ्नो प्लानिङ हुन्छ नि त होइन?
त्यो प्लानिङ त अहिले सोच त छैन, तर सोचिरहेको छु।
अब म योसम्म
अब सक्सेसमा अब सक्सेस भयो भने त्यो प्लान गर्ने नि, अब त्यो सोचौँला होइन। त्यो माया छ, अब माया सक्यो भने त कसरी के गर्नु त, किन सोचेर पनि के फाइदा र, छ र छैन नि त।
मायामै आएर झुन्ड्यो कुरा। आफ्नो लाइफ के कसो बनाउला, म यतिसम्म काम गर्छु, यस्तो टाइपको म मोडल बन्छु। अब मोडल पनि बन्न सकिन्छ, मोडल त हो नि होइन, त्यो कुनै पनि त्यो उसले फरक पार्दैन नि त, को के छ भन्ने कुराले होइन। तपाईँ त राम्रो काम गर्न सक्नुहुन्छ, अब यो लेभलमा पुग्छु म चाहिँ समाजले जसले मलाई पहिला नराम्रो भने त्योहरू गर्न सक्छु भन्ने खालको चाहिँ छ कि छैन त्यो? अब यो लेभलमा त आइसक्यो अझै पनि।
त्यो सोच त अहिलेसम्म छ, किनभने अगाडि बढिरहेको छु। अब पछि गएर के हुन्छ भने यो संसारमा थाहा हुँदैन नि त, पछि गएर कहिले डाउन हुन्छ, भोलिको कुरो अहिलेको कुरा पनि थाहा हुँदैन, भोलि गएर को के हुन्छ, ए फुत्ता गएर अहिले यो मान्छे मरेछ है भन्ने सुनिरहेको हुन्छ।
अब भोलिको कुरा त थाहा हुँदैन, अहिले के हुन्छ थाहा हुँदैन, अहिले एकछिन त।
त्यो हो कि अब माथि पुगिन्छ तल झरिन्छ, त्यो त भइरहेको हुन्छ।
त्यो त हुन्छ नै, तर हुन्छ नि प्लानिङ चाहिँ। अब के छ अब चाहिँ प्लानिङ म बाबुआमालाई यतिको उ गर्दैछु, अहिले पनि गरिरहेको होला होइन?
अहिले पनि गरिरहेको छु।
अब काम गरेर म सक्सेस भएर
जबसम्म अब म जिउँदैछु तबसम्म म हेरिरहेको छु। कहिले पनि अब भनौँ न, मै गलत भए पनि, गलत गरेर हिँडे पनि म कहिले पनि गलत हुनु मम्मीलाई कहिले पनि के गर्नु दिन्न। त्यही हो, कहिले नराम्रो बाटो।
अनि अहिले उहाँहरू खुसी हुनुहुन्छ भन्नाले गर्व गर्नुहुन्छ होला नि होइन, उसले यति गर्यो हामीलाई भनेर होइन? त्यस्तो कुराहरू के खुसीको कुराहरू त सेयर गर्नुहुन्छ होला होइन?
त्यस्तो खासै चाहिँ कुरै गर्दिनँ म, बेलुका जान्छु सुत्छु त्यो काममा, अनि बिहान खाना खायो यतिकै टाइम पास मन बुलाउनुलाई।
काम हो यो डान्स राम्रो आउनु रहेछ, क्लास लिने, अझ त्यसलाई राम्रो बनाउने कसरी हुन्छ आफू चाहिँ होइन, त्यही काममै राम्रो भएपछि त झन् मान्छेले उ लिँदै जान्छ नि त होइन? त्यसमा ध्यान दिने हो नि त, बरु एक टाइम सिक्ने काहीँ होइन, त्यो गऱ्यो भने चाहिँ राम्रो हुन्छ होला जस्तो लाग्छ मलाई। त्यसो सोच छ कि छैन?
त्यो सोच अब हेर्नै पर्छ।
अब लाइफ त यसरी नै त जाने हो नि होइन, अरू छ त सोच छैन नि।
छैन,
मोबाइल पनि ठिक्क हेर्नु, धेरै कम हेर्नु कि मोबाइल धेरै टेन्सन बढ्छ नि त। मोबाइल हेरिरहेको छु, के हेर्नुहुन्छ बढी जस्तो, कलमा कि टिकटकमा कि?
प्रायः जस्तो म टिकटक कि फोनमै हो बिजी हुने।
बिजी। साथीभाइलाई पनि त्यति टाइम दिनु होला। कोही छैन बेस्ट फ्रेन्ड कोही छ?
त्यस्तो खासै म कसैलाई बनाउँदिनँ, अब एउटा दुइटा थियो होला, तर त्यति साह्रो क्लोज पनि छैन।
सबै कुरा सेयर गर्ने, अब गाह्रो साह्रो पर्दा ल आइज भन्ने कोही छैन?
नै त्यस्तो साथीभाइले कहिले बोलाएको बेलामा कहिले काहीँ चाहिँ म गइरहेको हुन्छु, तर त्यस्तो साह्रो मेरो मनको कुराहरू कहिले भन्दिनँ।
हो, हामी सामाजिक सञ्जालतिर देखिरहेको हुन्छ नि साथीहरूसँग कहिले कोसँग यस गफ गरेर त्यसो त्यो भनेपछि त्यो बेस्ट फ्रेन्ड चाहिँ होइन,
साथीभाइ हो त्यो आफ्नो।
साथीभाइ मात्रै? ए भने तपाईँले एउटा साथीभाइभन्दा पनि आफ्नो माया गर्ने मान्छे भए पुग्ने रहेछ होइन? साथीभाइ पनि चाहिन्छ नि कहिलेकाहीँ दुःख सुख पर्दा होइन, मिल्ने चाहिँ चाहिन्छ जस्तो लाग्दैन साथीहरू बनाउनु? केटी साथी बढी छ कि केटा साथीहरू बढी छ?
प्रायः जस्तो मेरो भनेको दुवै भनौँ न,
सबै बराबर हो।
दुवैजना बराबर।
तपाईँ जस्तै साथीहरू पनि कतिले जस्तै सहयोग माग्छ माग्दैन, हामी म नि यस्तो छु, मलाई यसो हेल्प गर्नु पऱ्यो
अहिलेसम्म चाहिँ मलाई त्यस्तो कहिले पनि भन्दैन है।
कसैले भनेन है?
नै
कतिजनाले त फ्यामिलीले सपोर्ट नगरेर हुन्छ होइन, त्यस्तो पनि आउँछ अरे नि त। हस्।
होला, तैपनि मलाई अहिलेसम्म त्यस्तो सोच पनि कसैले गरे पनि गर्दा पनि गरेन, गरे पनि नगरे पनि
ए सपोर्ट माग्न आउँदैन कोही पनि?
सपोर्ट माग्नु कसै आएन मलाई।
ए
तर होला एक दुईजनाले चाहिँ मागेको होला, तर त्यति साह्रो चाहिँ
अरूको त गाह्रो भएको देखेको छ कि छैन जस्तै यस्तै है?
छैन भन्ने।
खासै आफ्नै लाइफमा बिजी हुनुहुन्छ,
आफ्नो लाइफमा बिजी, अरूको चासो गरेर के फाइदा र,
आफ्नो काम गरेर खाने,
आफ्नो काम गर्ने, आफ्नो त्यो
जस आफै काम गरेर 23 वर्षको उमेरमा आफै खान सक्ने छौ नि होइन अहिले निकिसाले, त्यो आफ्नै कलाले आफ्नै होइन अरूले होइन नि त।
आफ्नै कला आफ्नै भनौँ न।
त्यो चाहिँ सधैँ होस् होइन।
सधैँ यसरी बढ्नु, स्ट्रङ हुनु, तर त्यो कसै इमोसनमा भावनामा आएर आफूलाई कमजोर नबनाउनु होइन। हामीले त अब राम्रै चाहन्छौँ नि त, त्यो दुनियाँ दिवाना मान्छेले जे भने अब त्यहाँ रोएको कहिले आउँछ नि त होइन, के भयो भन्दै मान्छेले कमेन्ट आउँछ होइन, किन रोएको भन्दै है, त्यसो भनेको आउँदैन मान्छेले।
कमेन्ट देखिरहेको हुन्छु।
पहिला पहिला त आफै मेकअप गर्थ्यो सानो, जे पायो त्यो मेकअपहरू आउँथ्यो नि पहिला पहिला है, त्यसलाई मान्छेले ट्रोल बनाउँथ्यो कि यस्तो मेकअपहरू यस्तो गऱ्यो उस्तो गऱ्यो त्यसो।
जे पायो
पछि आफै सिकेँ,
पछि अब गर्दै गर्दै गएपछि सिकेको।
अहिले त राम्रै गर्नुहुन्छ होइन, त्यो राम्रै देख्छ नि त मान्छेले भन्न, ए अहिले त निकिसा पनि मेच्योर भएछ होइन, कुरा गर्न राम्रोसँग गर्ने रहेछ, बुझ्ने भएछ भन्छ क्या। जस्तो कसै सोध्यो भने जे पायो त्यही बोल्थ्यो नि त पहिला पहिला होइन, अनि त्यस्तो आउँथ्यो। अहिले चाहिँ राम्रो देखिरहेको छु। जस्तै अब यहीँबाट चाहिँ के भन्न चाहन्छ, जस्तै सामाजिक सञ्जालमा अथवा कुनै दायाँ बायाँ छरछिमेकी व्यक्ति हुन त तपाईँ सुन्दैन रहेछ त्यस्तो कुराहरू होइन, त्यो सुन्यो भने त आफूले असर गर्ने हो, नसुनेकै राम्रो, नहेरेकै राम्रो होइन। जसोसुकै राम्रो व्यक्तिलाई पनि आलोचना त आउँछ नै होइन, आलोचना नराम्रो कमेन्ट आउँछ नै के गर्दै जाँदा अब सबैलाई आउँछ। त्यसलाई तपाईँले चाहिँ नहेर्ने भएको राम्रो, त्यही राम्रो होइन। तर पनि त्यो जसले अझै पनि बनाउँछ नि त होइन, यस्तो उस्तो के के भन्ने, उहाँहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
उनीहरूलाई रमाइलो लागेर पो बनायो त, नभए त कहाँ बनाउँछ त होइन। तर नेगेटिभ तरिकाले चाहिँ नबनाए नि हुन्छ भने अलिक मेरो सोच चाहिँ त्यो।
होइन, रमाइलो त्यो डायलगमा बनाउन पायो।
डाइरेक्ट बनाउनु पाएँ, तर नेगेटिभ तरिकाले पोस्ट गरेर बनाएर पोस्ट नगरोस् न, त्यही हो मैले भन्न चाहन्छु त्यति मात्रै।
कमेन्टहरू पनि आउँछ नि त होइन, म्याक्सिमम् चाहिँ कमेन्ट देख्छु कि मैले चाहिँ, त्यसको लागि चाहिँ केही भन्न चाहनुहुन्छ? जस्तै अब जसलाई पनि के तपाईँको मात्र होइन त्यस्तै।
त्यो कम मैले भने नि अघि नै होइन, हरेक कलाकारहरूलाई गाली नगर्ने को छ र यो संसारमा? हरेक चलेको कलाकारलाई नै गाली गरिरह, पल्सालाई नै गाली गर्छ। कसैले छ र नछोडेको यो संसारमा, कमेन्टमा नपढेको, नराम्रो नभनेको सबैलाई छ नि।
छ,
त्यही भएर कमेन्टको पछाडि लाग्नु हुँदैन,
तर पनि त्यो गरेन अझ टर्चर कम हुन्छ नि त होइन, खुलेर जिउनुलाई चाहिँ होइन, त्यस्तो चाहिँ लाग्दैन।
खासै लाग्दैन।
त्यतिको भए त ठिक छ, यति भएपछि सजिलो हुन्छ, जो कोहीले पनि हामी त्यस क्षमता चाहिँ हुनुपर्छ। ठिक छ, तपाईँ यहाँसम्म आइदिनु भयो होइन, हाम्रो स्टुडियोमा आउनुभयो, खुसी लाग्यो रिक्वेस्ट गर्दा।
हुन्छ, हजुरलाई पनि Thank you, visit गर्नुभयो, त्यही हो मेरो लागि खुसी भनेको। के अरे दुःख सुखको कुरा बोल्नु पायो। अहिलेसम्म मैले कुनै मिडियामा पनि बोलेको छैन, आज बोल्नु पाएँ, त्यही खुसी लाग्यो।
मलाई पनि खुसी लाग्यो, तपाईँ राम्रो हुँदो रहेछ। जस्तै अब अरूले त म्यासेजहरू हेर्दैन, तपाईँ म्यासेजहरू हेर्ने होइन, रिप्लाई गरिदिने, के हो कसो हो, ठुलो हुन्छ नि, कोही ठुलो पल्टिने भन्छ नि त।
ठुलो ठुलो पल्लिन्छ मान्छेहरू, तर ममा चाहिँ त्यस्तो छैन। किनभने अब हरेक कुनै व्यापारमा मान्छेले के गरिरहेको हुन्छ, कमेन्ट गरिरहेको हुन्छ, म्यासेज गर्छ नि त, के भयो भनेर, कस्तो भयो भनेर। त्यही भएर त्यसलाई रिप्लाई गर्नुपर्छ, हेर्नुपर्छ भन्ने मेरो सोचमा त्यो।
हो, त्यही भएर त्यस्तो मान्छे अगाडि बढ्छ अरे क्या होइन, माथि भोलि पछि गएर माथि ठाउँमा अलिकति होइन सफल भएर अहिले हाइलाइटमा आएर पनि यस्तै चेन्ज नहुनु होइन, सबैको माया पाइराखोस्। त्यो धेरै धेरै शुभकामना होइन, पछि गएर राम्रो होस्, फेरि पनि भेटौँला, पछि पछि पोडकास्ट पनि फेरि गफ गरौँला होइन।
हुन्छ, हुन्छ, के छ त, ल धन्यवाद।
Thank you so much Nikisa. ल।